मैले नसोचेको घटना अहिले भर्खर सुन्दाखेरि म पुरै स्याड भएँ भाइ, म साह्रै नै दुखी छु त्यो भाइको न्यायको लागि। के कारणले त्यो भाइ मरे? अहिलेका बालबच्चा बालबालिकाहरू बलात्कृत बनेका छन्। निर्मला हत्याकाण्डपछि 4000 भन्दा बढी चाहिँ बलात्कृत बनेका छन्। खोइ उनीहरूको लागि बलात्कारी दिवस राखौँ न बरु।
जेल जाने सम्भावना छ त?
अब जेल जान्छ जान्न को हो त्यसको मुख हेरेको छैन मैले, त्यसको कुरो अहिले नगरौँ, किनभने म नचिनेको बाटोतिर नलागौँ। यो भनेको आफ्नो जात धर्म संस्कार संस्कृतितिर लागौँ। यो नकाट्नुहोस्, यो राख्नुहोस्, सिधा कुरो त्यही हो।
सबै आउँछ।
पत्रकार भाइ जति पनि हेरेर बस्नुभएको छ सम्पूर्णलाई धन्यवाद। यहाँ त अचम्म नारी अहिले हत्या गर्नमा व्यस्त छन्, अनि नारी दिवस अरे बुटकुसी मारेर पो फोटो खिचिराखेका छन्। नारी दिवस अरे नारीहरू नि अपराध जघन्य गर्दैछन्। फेरि कस्ता भने बाबु छेत्री ब्राउन चाहिँ झन् धेरै जघन्य अपराध गर्दैछन्। फेरि यो पो बडो अचम्म छ। विक्षिप्त भएको छु, बोल्न सकिनँ, सरी भाइ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र आज विशेष गरी 111औं नारी दिवस पनि रहेको छ। नारी दिवसको सम्पूर्ण नारीहरूलाई शुभकामना दिन चाहन्छौँ र विशेष गरी आजको विषयवस्तु भनेको जुन निकै समयदेखि चितवनमा भएको एउटा घटना, कञ्चन तिमल्सिनाको घटनाले जति सामाजिक सञ्जालहरू तताएको थियो, अन्ततः आज त्यो चाहिँ दुःखद रूपमा चाहिँ आज अन्त्य भएको छ। कञ्चन तिमल्सिनाको चाहिँ मृत्यु भएको छ र उहाँले चाहिँ संसारलाई छोडेर चाहिँ जानुभएको छ। र अब यसका लागि चाहिँ फेरि जुन खालको चाहिँ एउटा मिलाउने क्रममा चाहिँ आज झडप पनि भएको चितवनमा भइसकेपछि चाहिँ एउटा न्याय र एउटा अन्याय अत्याचारको विरुद्ध बोलिरहनु हुने माता सबिता आचार्यसँग हामी विशेष कुराकानी गर्दैछौँ। र हामी विशेष गरी आज चाहिँ कञ्चन तिमल्सिना र अनिसाको घटनाको विषय साथै आज नारी दिवसको बारेमा चाहिँ हामी छोटो मिठो र दर्शकहरूसँग पनि यो विषयमा कुराकानी गर्दैछौँ। माताजी, हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, सम्पूर्णलाई धेरै धेरै नमस्कार र धेरै धेरै सम्झना छ। प्राय तपाईसँग कुरा हुन्छ, विशेष खालका कुराकानी भएपछि कन्ट्याक्ट गर्नुहुन्छ, इन्टरभ्यू दिने बाध्यता पनि छ र दिनु परेको अवस्था पनि छ। सम्पूर्णलाई केही आफूले जानेको देखेको र सम्पूर्णहरूलाई मद्वारा केही उत्सुक हुनुहुन्छ, इच्छा छ केही सुनिराख्ने, मेरो भक्त बनिराख्नु भएको र नयाँ र अपरिचित जसलाई पनि सुन्न मन लाग्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सुरुमा चाहिँ म कञ्चन तिमल्सिनाको दुःखद घटनाभन्दा यता आज नारी दिवसको बारेमा छोटो चर्चा गर्नेछौँ। अब नेपालमा नारीहरूले भोग्नु परेको धेरै समस्याहरू होइन, उहाँहरू चाहिँ एउटा महिला भएर जन्मेकै कारण चाहिँ धेरै समस्याहरू भोग्नु पर्यो, महिला हिंसाहरू धेरै बढ्यो भनिरहँदा तपाईँ आज के भन्न चाहनुहुन्छ 111औं नारी दिवसको अवसरमा चाहिँ?
यो सर्वप्रथम सम्पूर्णलाई शुभकामना दिन मन नलाग्दै दिँदैछु, किनभने 111औं अन्तर्राष्ट्रिय नारी दिवस हो। हामी नेपाली हौँ, हामीलाई कुनै विदेशी धर्म, विदेशी संस्कार, विदेशी पर्व र विदेशी कुनै पनि त्यो चाडपर्वहरू मनाउनु छैन भाइ। म एउटा नेपाली हो, नेपाली नागरिक हुँ। म नेपाली र आफ्नो राष्ट्र र राष्ट्रियताको हित हुने कार्य गर्दै यहाँका नेपाली नागरिकहरूले पनि के बुझ्नु जरुरी छ भने सम्पूर्णको फेसबुक भरिभरि भराउ थियो नारी दिवसको शुभकामना भन्दै अन्तर्राष्ट्रिय भनेको छ नि त। 111औं भनेपछि 111औं भने यो नेपालको होइन, तर विशेषत हामी नेपाली पनि भएको हुनाले विश्वकै रूपमा हेर्ने हो भने नारीहरूलाई नारी दिवसको रूपमा त लिएको छ। तर खोइ के पारित भएको छ? विदेशी धर्म संस्कार संस्कृतिले हामीलाई झन् निमित्यान्य बनाउने अवस्था छ। यही जात जातिको विरुद्धमा लडाइँ छ, यही धर्मका विरुद्धमा लडाइँ बढेको छ, पूर्ण रूपमा बढ्दो अवस्था छ। यही चाहिँ महिला लु नारी दिवसै मान्ने हो भने हाम्रो राष्ट्रपतिले पनि विभिन्न कार्यक्रम गरेको मैले समाचारमा हेरिराखेको थिएँ भने विभिन्न जो अहिलेका चल्दा बल्दा हाम्रा नेताहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू हुनुहुन्छ, माननीय ज्यूहरूकै कुरा गरौँ, नाम चाहिँ नभनौँ, तर उहाँहरू नारी दिवस भन्नुहुन्छ, तर नारीका लागि लड्नुभएको खै? नारी अहिलेका बालबच्चा बालबालिकाहरू बलात्कृत बनेका छन्। निर्मला हत्याकाण्डपछि 4000 भन्दा बढी चाहिँ बलात्कृत बनेका छन्। खोइ उनीहरूको लागि बलात्कारी दिवस राखौँ न बरु।
होइन? यस्तै हो भने बालबालिका दिवस राखौँ, शिक्षा दिवस राखौँ, यहाँ चाहिँ मनाउन हामीलाई 111औँ अन्तर्राष्ट्रिय दिवस मनाएर हामी के ठुलो? आज मलाई धेरैजनाले भन्नुभयो ह्याप्पी नारी दिवस भन्नुभयो, खोइ के नारीको लागि के पुरस्कार भयो यहाँ? खोइ 33% नारीहरूले चाहिँ सम्मान र शुभ के भन्छ काम पाउने भनेको छ, 50% अझै माथि नै गएको अवस्था छ। यही जात जातिका बिचमा विरुद्ध नारी नारीले नारीमाथि हिंसा गरिरहेको अवस्था छ। नारीले नारी अर्काको पर पुरुषसँग सम्पर्क गरिकन चाहिँ विभिन्न नकारात्मक कुराहरू गरिरहेको छ, अवैध सम्बन्धहरू गरिरहेको छ। र यो नारी दिवस, यो अन्तर्राष्ट्रिय, यो 111औँ, यो विदेशी मान्नु छैन मलाई। र मैले शुभकामना दिएँ, जबरजस्ती दिएँ होला, दिनु पर्यो होला, तर हाम्रा बहिनीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू पीडित छन्। हाम्रा आमाहरूलाई सौता आएको छ, आउनेवाला छ। 70 वर्षका हजुरबाले 16 वर्षे नातिनी ल्याएर लौ न माता मिलाइदिनु पर्यो भन्दै आउनुहुन्छ। के हो नारी दिवस भनेको? त्यस कारणले गर्दा यो नारी दिवसको कुरा त्यस्तो ठुलो महिमा छैन। हाम्रो चाडपर्व बिर्सिए, दसैँ तिहार बिर्सिन्छन्, न्वारन जन्मेपछि न्वारन गरेका छैनन् कतिपय मेरा नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले विदेशमा बसेर। अनि के को नारी दिवस भनेर ठुलो घमण्ड गर्नुहुन्छ तपाईँ? जन्मेर ठुलो भइसक्यो, नाम पनि के हो थाहा छैन, यहाँ आएर न्वारन गर्ने अरे 11 वर्षको भइसक्यो रे बच्चो, यस्ता खालका कुराहरू आएका छन्। भनिसकेपछि चाडपर्व, संस्कार, संस्कृति, रीतिरिवाज हाम्रो नेपालको मान्नुपर्छ, अन्तर्राष्ट्रिय होइन। हामी विदेशी होइनौँ, हामी नेपाली हौँ। नेपाली नागरिकले सम्मानका साथ रेस्पेक्ट गर्दै यहाँको धर्म, संस्कार, संस्कृति, वैदिक सनातन यसमा भनेको सबै समेटिने हो। यो ऊ राई, लिम्बू, दलित, छेत्री, ब्राह्मण भन्ने होइन। अहिले पछिल्लो क्रममा आएर हिन्दू धर्मले यो जात ऊ जात भनेको छैन, एउटा ब्राह्मणवादले भनेको छ। जुन एउटा ब्राह्मणधारी पहिलो फेटा बाँधेर चाहिँ जनै लगाउने जनैधारीले मात्रै यो जात र ऊ जात भनेको छ। कहिले पनि ती दलित पनि मान्छे हुन्, ब्राह्मण पनि मान्छे हो, काटे पनि रगत आउँछ, उस्तै हो, कालो गोरो, बाहुन पनि कालो हुन्छ, दलित पनि कालो होला, परियार होला, विश्वकर्मा होला, अर्को सार्की होला। त्यस कारणले यो थर कामको आधारमा ब्राह्मण, छेत्री, वैश्य, शूद्र भनेर जनाइएको छ। तर खै त हो यिनीहरूको पनि होस् न त एउटा खै सम्मान रेस्पेक्ट खै। आज यहाँ बाहुनहरू पनि थिचोमिचोमा परेका छन्, बाहुनले बाहुनलाई डाउन गरेको अवस्था छ। त्यस कारणले गर्दा बाहुनहरूले सबै देश बिगारिदियो अवस्था छ भने राजनीतिक तरङ्ग पनि पूर्ण रूपमा विकराल अवस्थामा गएको अवस्था छ।
त्यसो भनिरहँदा तपाईँ पनि त बाहुन ब्राह्मण समुदायबाट नै हुनुहुन्छ नि तपाईँ पनि त।
बरु यहाँ हेर्नु पत्रकार भाइ, म यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउन मान्दिनँ। होइन, ब्राह्मण समुदायले कुनै ब्राह्मणले भन्नु, म ब्राह्मणले भन्दिनँ। मेरो घरमा परिवारको म भविष्यवाणी गर्छु, विश्वकर्माको गर्छु, मेरै साथी दिदीबहिनीहरू विश्वकर्मा छन्, मसँग सँगै बस्थे सँगै पढ्ने, कोही मलाई छुवाछुत भएन, मलाई केही लागेन। अब म उहाँ परिवार मेरा ऊ विदेश गएँ, विश्व घुमेर आएँ, खोइ परिवारले नै घुमाउनु भयो, विश्वकर्माहरूले घुमाउनु भयो। यो अहिले पनि एकजना भक्त परिवार त्यहाँ आएर बस्नुभएको छ, खोइ मैले केही भनेको छैन। म चाहिँ के भने संस्कार संस्कृति हाम्रो गीतामा वेद भनेको मानिसभन्दा अगाडि जन्मिएको वेद हो। वेद शास्त्रले भन्दैन यो जात र ऊ जात। आज एउटा बाहुन, एउटा चाहिँ कुन चाहिँ एउटा टुप्पे बाहुन टुप्पी पालेको हो, त्यसो त पण्डित त परियारको छोरो पनि छ, विकको छोरो पनि पण्डित छ, सार्कीको छोरो पनि पण्डित छ, पढ्न पाउँछ, संस्कार शिक्षा संस्कार हासिल गर्न पाउँछ, तर छेत्रीको छोरो पनि छ, ब्राह्मण मात्रै होइन। मैले भन्नु खोजेको हो यहीँ जात जातिको बिचमा हिंसा बढिरहेको छ, काटामार बढिरहेको छ, यो जात र ऊ जात भनिरहेको छ। यो मिलाउन नसक्नेले 111औँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउने के को नाटक हो यो, के को तमासा हो यो, के को नारी दिवस भनेर फोटो तस्बिर टाँस्नुहुन्छ आफ्नो छातीमा, फेसबुकमा लेख्नुहुन्छ, के को लागि लेख्नुभएको हो? मैले पनि लेखेँ, बाध्यताले लेखेँ, किन लेखिनस् भने मलाई धेरैले ढिलो ढिलो लेखेको हो मैले, तर फोटो राख्ने ऊ राख्ने हो छन् हाम्रा नारीहरू, राष्ट्रपति जस्ता छन्, विद्यादेवी भण्डारी राष्ट्रपति जस्ता, हाम्रो सभामुख अन्सरी घरती हुनुहुन्थ्यो होइन, अब माता सविता आचार्य जस्ता पनि त नारी छन्, यो ऊ चाहिँ युवराज्ञी हिमानी शाह जस्ता चाहिँ नारी छन्, रेखा थापा, कोमल ओली लगायतका विभिन्न नारीहरू पनि छन्। धेरै नारीहरूले कर्म ठुलो गरेका छन्, तर खोइ सम्मान, खोइ रेस्पेक्ट? आज मै नारीलाई कमेन्ट किन गर्छन्, मनपरी लेख्छन्, हिमानी शाहलाई लेख्छन्, अर्को राष्ट्रपतिलाई किन लेख्छन्? नारीले नारीलाई सम्मान गर्दैन भने के को लागि नारी दिवस भन्नुहुन्छ? के हो नारी दिवस भने पत्रकार भाइ? अन्तर्राष्ट्रिय 111औँ नारी दिवस हो, यो बेकारको हो, यो झुट हो, झुटको खेती हो भन्छु म। यति कुरा हो, जसले मलाई जे गर्छ गरोस्, तर यहाँको बालबालिका दिवस खै, शिक्षा दिवस खै, यहाँको चाडपर्व मनाउने बिर्सिने होइन, यहाँका चाहिँ चाडपर्वहरूलाई बिर्सिँदै जाने, ऊ थोत्रे बोतल पानी पिलाएर खाएर बोतल फालेको जस्तो, ऊ झाडीमा फाले जस्तो यहाँको धर्म संस्कार संस्कृतिलाई बिर्सिने, अनि भन्नुहुन्छ नारी दिवस। तपाईँ चाहिँ त्यसो भए एउटा नारीले अर्को नारीलाई हस्तक्षेप किन गर्छ? त्यो नारी किन अर्कोसँग सम्बन्ध गर्छ? किन पहिलो भाग्छ? आफ्नो घर उसका सौता भई भई किन जान्छ? हो, त्यही भएर नारी दिवस चाहिँ कुनै सम्मान र रेस्पेक्ट छैन। आज विदेशमा नारी दिवसको महत्त्व छ, विदेशमा युरोपमा जानुपर्छ, नारीहरूलाई सम्मान छ, रेस्पेक्ट छ, कुनै जिस्काउन पाइँदैन, चुइँक बोल्न पाइँदैन। आज यहाँ खै अनि के विदेशी संस्कृति सिकेर यहाँ हाई हेलो गरेर मस्किनुहुन्छ तपाईँहरू? त्यस कारणले म यस कुरालाई विश्वास गर्दिनँ। म एउटा चाहिँ क्रान्तिकारी भावना पनि हो कि भन् ठान्छन् धेरैले।
शुभकामना त दिनुहुन्छ।
शुभकामना दिन्छु, मेरो नारी दिवस होइन। यहाँका निर्मला जस्ता बलात्कृत भएका नारीहरू 4000 भन्दा बढी नारीहरू बलात्कृत भए, महिला हिंसा भयो, बढेको बढेछ, अझै बढ्नेवाला छ। यिनीहरूलाई खोइ सुरक्षा, खोइ सुविधा, अनि के नारी दिवस? नारी दिवस भने के हो? आज मलाई एक दुईजना आएका थिए, झर्काइ फर्काइ गर्दै थिए, मैले इन्टरभ्यू दिन्न भने झर्केर गएँ। भनिसकेपछि हेर्नुहोस् त भाइ, खोइ के यो सम्मान, खोइ रेस्पेक्ट खोइ भाइ?
त्यसमा सरकारले ध्यान आकर्षण होस् भन्ने हामी कामना गर्छौँ, जहिले पनि गरिरहेका हुन्छौँ, अन्याय अत्याचार विरुद्ध हामी बोलिरहेका हुन्छौँ।
सरकारले ध्यान गर्दैन, गर्दैन। यो सरकार मरेको हो, तुइएको हो, तुइसक्यो भाइ। सरकारको कुरो नगर्नुहोस्, तपाईँको कुरा काटेँ मैले, म कुरा काट्न पनि जन्मिएको होला, कहिलेकाहीँ अरूको कुरा नसकी बोल्ने बानी छ। अब म के भन्छु भने म एउटा नारी हो, एउटा म सबलाई समान देख्छु। वेदशास्त्र अध्ययन गर्नुहोस्, गीता अध्ययन गर्नुहोस्, यो जात उ जात विजात नभन्नुहोस्, भन्दै पनि नहिँड्नुहोस्, धर्म संस्कार संस्कृति मान्नुहोस्। त्यो धर्म बुझ्ने मान्छेले यसो र उसो भन्दै भन्दैन, कालो गोरो सेतो हरियो निलो पहेँलो सबै कलर हुन्छ मान्छेमा। त्यस कारणले हाम्रो विदेशी धर्म संस्कार संस्कृति चाहिँ हुँदैन, हुँदैन, 1 2 3 हुँदैन। उसले उसको ठाउँमा मानोस्। क्रिस्चियनको देशमा क्रिस्चियनिटीको पुरै भाइरल छ, त्यहाँ मन्दिर चर्चमा जान्छन्, ए पुरै लम्पसार भएर गरेका छन्। मुस्लिमको कन्ट्रीमा म पनि गएँ, क्रिस्चियनको देशमा गएँ, त्यहाँ पुरा भाविहल भएर बसेका छन्, प्रार्थना गरेका छन्। हाम्रो हिन्दू धर्म संस्कार संस्कृति खोइ? आज भाइ नारी दिवसकै कुरा गर्ने हो भने यही कुरो गर्दै जाउँ न, त्यो त्यसको देशमा त्यति सम्मान हुन्छ, हाम्रो देशमा दलितले मन्दिर जानु हुँदैन पनि भनिएको छ। ल हेर्नु, दलित मान्छे होइन, त्यो दिवस हो, दलित नारीहरू छन्, खोइ के हटो, कहाँ हटाउनु, कहाँ हटाउनु भयो, के हटाउनु भयो?
अब त यो छुवाछुत त हटिसक्यो नि,
बरु राजाका पालामा सम्मान थियो, एउटा परिवारलाई हो भनेर नमस्कार गर्थे, एउटा विश्वकर्मालाई, विश्वकर्मा भनेको पनि ठुलो हो, ऊ परिवार भएन भने म यो लुगा लाउन पाउँदिनँ भाइ। विश्वकर्मा सारा चिज छ, सम्मान गर्नु जान्नु पर्यो, बरु जात जातिको सम्मान गरेर दिवस मनाऊ, म यो अन्तर्राष्ट्रिय दिवस मनाउँदिनँ भाइ।
ठिक छ, सबैको आफ्नो आफ्नो महत्त्व छ होइन। माताजी, अब चाहिँ यता प्रसङ्ग बदल्न चाहन्छु।
र सम्पूर्णलाई शुभकामना छ विदेशमा हुने दिदीबहिनीलाई। तर नारी दिवस भन्नुहुन्छ, नारीले नारीलाई मनपरी बोलेर कमेन्ट चाहिँ किन गर्नुहुन्छ? नारी दिवस मनाएकै हो भने कस्तो खालको नारी दिवस मनाउनु भयो? म हो, मैले पनि लेख्छु, लेख्थेँ, लेख्दछु, तर मलाई धेरै कुरा चित्त बुझेन। आज निर्मला पछिका घटना, बलात्कार, महिला हिंसा, पुरुष हिंसा र हामीमाथि पनि विभेद गर्ने यस्ता खालका कार्यहरू नकारात्मक दृष्टि आँखा छली भएको हुनाले यस्ता कुरामाथि म बुलन्द आवाज उठाउँदै भोलि अब देशका लागि शान्ति सुरक्षा हुनको लागि राज संस्था आउनु जरुरी छ। र कोही नारीले पुरुष मारेका छन्, विष खाएर मर्न बाध्य बनाएका छन्, कोही नारी उमेर नपुगी विवाह गरेका छन्, कोही नारी 10 वर्षमा बच्चा पाएर आमा बनेका छन्। भनिसकेपछि नारी दिवसको नारीको महत्त्व छैन भने यो अर्काको नारी दिवस मनाउनु बेकार छ भाइ पत्रकार भाइ।
माताजी, तपाईँ दह्रो खरो रूपमा अन्याय अत्याचार विरुद्ध आफ्नो आवाज बुलन्द पार्नुहुन्छ र केही समय अगाडि कञ्चनको र अनिसाको विषय, चितवन घटनाक्रमको विषयमा पनि बोल्नु भएको थियो।
हो,
एउटा विवाह गरेको एउटा पुरुषको चाहिँ त एउटा श्रीमती चाहिँ अब उहाँहरूमा सम्बन्ध विच्छेद गराइदिएपछि चाहिँ त्यो घटनाक्रममा चाहिँ अब कञ्चनले चाहिँ विष सेवन गरेको अवस्था थियो।
हजुर।
आज उहाँको दुःखद चाहिँ यो संसारबाट चाहिँ अन्त्य भएको छ। उहाँको न्यायका लागि जम्मा 1 लाख रुपियाँमा चाहिँ मिलाउने भनेर चाहिँ त्यहाँको वडाहरूले चाहिँ त्यस्तो पहल गरेको रहेछ। उहाँको न्यायका लागि चाहिँ के भन्नुहुन्छ त? उहाँको अलिकति भविष्यवाणी पनि गरिदिनुहोस् न।
होइन, मैले न्यायको लागि म न्यायिक काम गर्दिनँ, म न्यायको क्षेत्रमा छैन, म कानुनविद होइन, म अदालत होइन, म ए भाइ एकछिन सुनौँ न, म कुनै नेता होइन, म कुनै वडा अध्यक्ष होइन, म कुनै सांसद होइन, म कुनै मन्त्री होइन।
तर न्यायको विरुद्ध न्यायको लागि चाहिँ बोल्नुहुन्छ नि।
झोले मन्त्रीहरू, झोले कार्यकर्ताहरू बोलिराखेका छन् त के का लागि लडेका हुन्, के का लागि बोलेका हुन्, प्रदेश के को लागि हो, सङ्घीयता के को लागि हो, के को यो छिनोफानो हो भाइ? अब यो कुरो मैले हेरेँ, हिजो त्यो केटीको घरमा आगो लागेको देखेँ, पुलिस प्रशासनमाथि धुन्द पुने ढुङ्गा प्रहार हो, त्यही होला सायद, त्यही त होला, यस्तो टाइटल मैले देखाएको थिएँ।
अनिसाको घरमा चाहिँ आगो लागेको हो।
म धेरै त्यति यकिन गरिनँ, मर्ने मरिसक्यो, अरू कुरा यकिन गरिराख्नु जरुरत पनि छैन। त्यो मात्रै कुरा होइन, भर्खर म झसङ्ग भएँ। मेरो एकजना समाजसेवी भाइ, एकदमै प्रिय भाइ बितेको खबर एकजना बाँसकोटा नेताकोमा आज चप्पलले चाहिँ महिला दिवसकै बेलामा चाहिँ मनाएकै एउटा कार्यक्रममा चाहिँ एउटा के बाँसकोटा नेताको घरमा एकजना भाइ सञ्जीव भण्डारी, मेरा प्रिय भाइ, म अस्तिदेखि म झसङ्ग थिएँ, मैले नसोचेको घटना अहिले भर्खर सुन्दाखेरि म पुरै स्याड भएँ भाइ, म साह्रै नै दुखी छु त्यो भाइको न्यायको लागि, के कारणले त्यो भाइ मरे र के कारणले यस्तो मृत्यु हुन पुग्यो, म यो यस विषयमा मलाई एकदमै म दुखी छु। शनिश्चरी मोरङ, ऊ भाइ मेरा राष्ट्रवादी, एकदमै प्रेमी, एकदमै प्रिय बाबु थिए, 18-19 वर्षको मान्छे, धेरै काम गरेको थियो। मैले उसलाई फेसबुकमा पनि देखिनँ, हुन त मैले केही समय अगाडि मलाई धेरै ट्याग आएको हुनाले फेसबुकबाट धेरै पनि भयो आ भनेर हटाइराखेको थिएँ, तर आज भाइको यो निधनको खबरले म भर्खरै अलिकति अप्ठ्यारोमा परेँ। र म यो के भन्न चाहन्छु भने तपाईँले कञ्चनको कुरा गर्नुभयो, उमेर नपुगी विवाह गर्नाले दुःख हुन्छ, धोका हुन्छ, समस्या हुन्छ, तनाव हुन्छ, मृत्यु हुन्छ, मरण हुन्छ। जात मिल्नु पर्यो, संस्कार संस्कृति मिल्नु पर्यो, धर्म मिल्नु पर्यो। यहाँ त धर्म पनि मिल्दैन, के भनेको थियो, जात पनि मिल्दैन हो नि। आफ्नो कुल संस्कार संस्कृति मान्नु त पर्यो नि त, होइन? यो के को लागि जात छुट्याएको छ, के को लागि धर्म छुट्याएको छ? क्रिस्चियनले आफ्नै हो, हिन्दूले आफ्नै हो। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा छ, ब्राह्मणको आफ्नै छ, छेत्रीको आफ्नै छ, वैश्य शूद्र यो सबै छुट्याएको छ भनिसकेपछि अब मनमा जे आयो त्यही, मुखमा जे आयो त्यही लभ गर्ने, भइहाल्छ भइहाल्छ, भयो हुन्छ, केटी राम्री भई भइहाल्छ, केटो राम्रो, त्यो होइन, मिल्छ मिल्दैन, हुन्छ हुँदैन, के तौर तरिकाले। अब मर्ने मरिसक्यो, धेरै खर्च गरे, त्यो बाबुको मैले गाह्रो देखाएको थिएँ, तपाईँसँग पनि कुरा गरे हो, तर त्यति युट्युबमै बोल्ने मेरो समय भएन, किनभने कसको सबैतिरको म खेतालो पनि होइन, बोल्ने मेरो कुनै टाइम पनि हुँदैन। आज तपाईँले बिन्ती गरेर नजिकै घर भएको हुनाले अब गोर्खा च्यानललाई मैले दिनुपर्ने भयो। ए माताजी लौ न, आज नारी दिवस हो, बोलिदिनुहुन्न भन्दाखेरि मैले ठ्याक्क क्वेसन सोधिहाल्नुभयो। त्यो सँगै फेरि नारी दिवसकै कुरा गर्दा यता नारीहरू अलपत्र छन्, अर्को कुरा कोही नारीले पुरुषको पनि हानि नोक्सानी गरेका छन्, पुरुष मृत्यु मर्न बाध्य बनाएका छन्। त्यस कारणले ती कञ्चन भाइको न्यायको लागि त के गर्नु, मर्ने मरिसके, उनका परिवारले त्यो न्याय हुन पर्यो।
तर उहाँको ऋणहरू धेरै छ, अब अलिकता
ऋणहरू धेरै छ त अब के गर्ने भाइ, कसले तिर्दिन्छ त? ऋण त दुनियाँलाई छ, यो देशै ऋणमा छ, 15-16 खर्ब ऋणमा छ, सबै छन्। ऊ त्यहाँ अब बत्ती बिजुलीको काम नगरी खान पाइँदैन, घरको भाडा होला मेरो आफ्नै छ, अर्को आफ्नै छ, रामश्याम ऊ पल्लो घर ओल्लो घर सबै ऋणमा छन्।
उपचार गर्दा धेरै ऋण लाग्यो भन्ने खाले कुराहरू आइरहेका थिए।
तर आज आएर बुझ्नुपर्छ, संस्कार संस्कृतिमा चल्नुपर्छ, धर्म संस्कार संस्कृति, त्यसैले जनाएको कुरातिर लाग्नु।
ती बहिनी चाहिँ जेल जाने सम्भावना छ त?
अब जेल जान्छ जान्न को हो त्यसको मुख हेरेको छैन मैले, त्यसको कुरो अहिले नगरौँ, किनभने म नचिनेको बाटोतिर नलागौँ। यो भनेको आफ्नो जात धर्म संस्कार संस्कृतितिर लागौँ, धर्म नहेटौँ। यो विदेशी पश्चिमा संस्कृति हो। मैले कता कता सुने अनुसार तिनीहरू धर्म नै फरक हो भनेको सुनेको छु मैले, त्यो केटीको चाहिँ होइन। अस्ति कसले कसले कता कता भाइ केमा लेखिराखेको छु
तर रवि लामिछाने पनि त्यसरी आत्महत्या दुरुत्साहनमा चाहिँ जेल गएको कारणले चाहिँ वा हिरासतमा गएको कारणले उहाँ पनि हिरासतमा वा प्रहरी जेलमा जाने सम्भावना चाहिँ छ
होइन, उताको कुरा नगरौँ न। रवि लामिछानेको कुरा यहाँ आएको छैन, रवि लामिछानेको उतै ग्यालेक्सी टिभीतिरै कुरा आउँछ, आउला गर्छन् मान्छेले, सकिसकेको कुरा ननिकालौँ भाइ।
वा उहाँलाई पनि त दुरुत्साहन भयो नि त, त्यो केटीले गर्दा नै विष खाएको अवस्था हो नि त।
होइन, उहाँलाई पनि होइन, धेरैलाई दुर्सान आउँछ। मेरो हेर्नुहोस् भाइ, ए भाइ, मलाई कसैले मर्न बाध्यो भने त्यो जेलमा जान्छ। मलाई त्यस्ता कारण कति आयो, रवि लामिछानेको बारेमा यस्तो यस्तो थियो, यस्तो थियो, यस्तो हुन्छ भनेर म्यासेज पठाएको थिएँ भनेर यहाँ बोल्दाखेरि मन परी मलाई मार्न यहीँ ढुङ्गा बोकेर आए, धन्य म मरिनँ। अब के गर्नु, आत्मबल बलियो बनाउनु पर्छ नि होइन। रिस उठ्यो भनेर के मेरो नाम दिएर सबै मर्छन् भने त त्यो त ऊ हुँदैन।
होइन, उहाँले त विषै खानुभयो नि त, तर तपाईँलाई त केही चोटपटक त लाग्यो।
तर यो चाहिँ माया प्रेमको कुरा हो, मैले भन्दैछु त, माया प्रेम पर्यो, माया जालमा पर्यो, त्यो बाबुले साँचो प्रेममा परेछन्। अब ब्राह्मण होलान् क्या र कसो हो होइन, बाहुन हुन् आफू, त्यो जात के जात अरे केटी, चौधरी या के हो, कुमाल के हो, म जान्दिनँ।
खै कुमाल हो कि के हो?
त्यस कारणले गर्दाखेरि त्यही हो, संस्कार संस्कृति आफ्नो धर्ममा चल्नुपर्छ, म त्यही भन्छु। जति पनि दिदीबहिनी भाइ बहिनी बुवा आमा जो हुनुहुन्छ, लभ गर्दै हुनुहुन्छ भने प्लिज है फस्नुहुन्छ तपाईँहरू आफ्नो मृत्युको मुखमा। अहिले अवैध घटना भएका छन् नि, अवैध सम्बन्धबाट नै हो मृत्यु भएको छ नि, अवैध नै हो, त्यहाँभन्दा फरक छैन केही पनि। त्यस कारणले गर्दा यो बाबुले राम्रोसँग विवाह पनि गरे, 2 दिन 3 दिन बसेको पनि भन्छन्। अब त्यो केटीको मुख थुतुनो कस्तो छ अनुहार हेरेको छैन मैले, त्यतिकै अर्काको बारेमा नबोलौँ। र आज यो समाज भनेको एउटा भ्रममा छ, हर चिजको भेडा बाख्रा जसरी बथान लाग्छ, कुनै नेताको हुल पछान लाग्ने, आज त्यही नेतालाई गाली गर्न थाले, राजालाई गाली गर्नेहरू आज राजा आउनु पर्यो तिमी नआई नहुने भयो भन्न थालिसके। अब माता ज्योतिषहरूलाई नि गाली गर्छन्, हामीले कसको घरै फोर्न गए जस्तो। अब मङ्गोल भनेर अहिले उफ्रिएको छ, बुरुक बुरुक कमेन्ट गर्छ, कहाँको मङ्गोल हो, कहाँबाट आएको हो त्यो थाहा छैन, यी मुनि अहिले कमेन्ट गरिदिइहाल्छ एकैछिनमा। बाहुनहरूले त सके देश मार्नुपर्छ सिद्ध्याउनुपर्छ भन्न थालो।
तपाईँले नि त्यही भन्नुभएको थियो त अघि भर्खरै चाहिँ ब्राह्मणहरूले चाहिँ बिगारे भन्नुभएको थियो नि।
त्यस कारण भन्दैछु होइन, ब्राह्मणले भनेको त्यस्ता ठुटे ब्राह्मणको कुरा गर्दैछु म। बाहुनको जात हो, रक्सी पिउँछ भने के ब्राह्मण? एउटा दलित हो, परिवार हो, रक्सी पिउँदैन भने त्यो हो ब्राह्मण, त्यो त सच्चा ब्राह्मण हुन्छ। मैले यति कुरा हो, जातको त्यो कुरो छँदैछ।
त्यो त खानेकुरामा त स्वतन्त्र आफ्नो कुरा पनि होला नि त।
खानेकुरा स्वतन्त्र हुँदैन भाइ, कुरा बुझ्नुहोस्। त्यहाँ परतिर पछाडि भएका दाइलाई सोध्नुहोस् तपाईँ, होइन भने के को स्वतन्त्र हुन्छ? सबको नियम कानुन हुन्छ, अनुशासन। चुरोट खान्छ, रक्सी खान्छ, बाहुन हुन्छ, जने लाउँछ, म बाहुन हुन् भनेर म पत्याउँछु? पत्याउँदिनँ। त्यस्ता बाहुन ठुटे बाहुन हुन्, देश निकाला नै गर्नुपर्छ त्यस्तालाई। र के के गर्ने हो त्यो हो, त्यस्तैले हो यो जात र ऊ जात बिजात भनेर चाहिँ त्यो जात जातिको बिचमा द्वन्द्व भिजाएको। अहिले राजा हुँदाखेरि यस्तो थिएन, उहाँलाई पनि थाहा होला। अहिले जब गणतन्त्र आयो विकृति बढ्यो, जब छाडातन्त्र भयो क्या, धर्मनिरपेक्ष भनेको जे पनि हुनु, बाउले छोरी बलात्कार गर्नु, दाईले बहिनी, भाइले खैके दिदी, यस्ता यस्ता काण्डहरू आए। अनि यी लभ आयो, यी यहाँ हेर्नु, पहिला लभ म्यारिज हुँदैन थियो, आज यो भाइ कञ्चन मर्थ्यो त आफ्नो बाउ परिवार आनन्द हुन्थ्यो हुँदैन थियो? त्यस कारणले गर्दा बाबु यो कुरो नगरौँ, गलत हामी सबैको छ, हामीले बुझौँ, बेलैमा सोचौँ। फेसबुकमा देख्दैमा, राम्री देख्दैमा, स्मार्ट क्युट ब्युटिफुल के के हो म जान्दिनँ इङ्ग्लिसमा, यो सबै कुरा देख्दैमा वाह इन्ट्रेस्टिङ भनेर I love UCO प्रस्ताव राख्ने काम बन्द गरौँ। यो आज नारी दिवस हो, नारीले नारीको सम्मान गरौँ भन्दै यो नारी दिवस अन्तर्राष्ट्रिय हो, तर यहीँको पनि नारी दिवस भनेर भन्ने हो भने यहाँका नारीहरू विक्षिप्त छन्, दुखी छन्, पीडामा छन्, कोही जेलमा छन्, कोही जेलमा जानेवाला छन्, कोही मरिरहेछन्, कोही जन्म कोही भए। कल्पना मुडबडी भन्ने कुरा त जन्म कैदै भइ, त्यो त अर्काको अवैध काम गरेर टाउको एकातिर जिउ एकातिरमा उ गर्ने, अर्को को जन्म कैदै भएको देखिरहेको छ। भनेपछि नारी त यहाँ त अचम्म, नारी अहिले हत्या गर्नमा व्यस्त छन् अनि नारी दिवस अरे बुटकुसी मारेर पो फोटो खिचिराखेका छन्। नारी दिवस अरे नारीहरू नि अपराध जघन्य गर्दैछन्। फेरि कस्ता भने बाबु छेत्री ब्राउन चाहिँ झन् धेरै जघन्य अपराध गर्दैछन्। फेरि यो पो बडो अचम्म छ। त्यस सरकारले केही न केही के रूपमा हेरेको छ र कसको के रूप हेरेको छ?
सरकारले चाहिँ कस्तो रूपमा हेरेको पाउनुहुन्छ नारीहरूलाई चाहिँ अहिले?
यहाँ राजा ल्याउनु पर्यो, राज संस्था हुनु पर्यो, धर्म वैदिक सनातन धर्म हुनु पर्यो, सनातन धर्म छ।
सरकारले चाहिँ उही उही पुरुष सरह त हेरेको अवस्था छ नि अहिलेको समय।
अब पुरुष र हेऱ्यो त खै के पुरुष, निर्मलाको काण्ड खै, हत्यारा खै, अर्को अर्को के एकजना विश्वकर्मा त्यो बहिनीको खै खै त त्यो सबै कुरा चाहियो नि यहाँ हामीलाई प्रमाण भाइ। अर्को रञ्जना भन्नेको खै, 12-13 जना एकैचोटि मरे खै, मरिदियो पर्तिर खुकुरी हानेर मऱ्यो भन्दैमा के त्यही हो? हामीलाई आँखामा छारो हालेर हुन्छ? अब त्यही चितवनको यो कञ्चनकै घटनाको बारेमा डिएसपीले केही हिनामिना गरेको हो, केही गर्यो, अहिले अर्को नयाँ डिएसपी आएको रहेछ भनेर भन्दै थिए, पुलिसलाई ढुङ्गामुढा गर्दै थिए। हुन त न त पुलिसले लभ गर भने हो, न बिहे गर भने हो, के गलत छानबिन हुनुपर्छ। माथिकै कुरो हो, माथिकै चलखेल हुन्छ, माथि होइन यता हेरौँ राजनीतिकै हो, राजनीतिक तरङ्ग फनफनी घुमेको हो। वडा कार्यालय के को लागि, वडा सदस्य के, यी यस्ता सबै कुरा, अध्यक्ष सदस्य, यी चाहिँ प्रदेश होइन, यो सबै कुरा खोलै खोला जाँदैछ। पतनको बाटो सुरु भइसक्यो बाबु, सुरु भइसक्यो। अस्ति अहिलेदेखि होइन, यो सुरु भएको धेरै नै भइसक्यो। अब पतन हुन्छ, ढोका भएर बस्नु, राज संस्था आउँछ, नयाँ संरचना नयाँ परिवेशसँगै सम्पूर्ण कल कारखाना उद्योग धन्दाहरू सञ्चालनमा आउँछन्, सब ठिकमा आउँछन्। विदेश जानु पर्दैन, 80 लाख युवा युवतीहरू विदेश हिँड्नु पर्दैन, बाकसमा आउनु पर्दैन, त्यो मरिसकेपछि सिनो यहाँ बाकसमा आउनु पर्दैन। यहीँ सबै विदेशमा भएकालाई यहीँ लिएर यहीँ सबै बाँझोबारी छ, यहीँ सबै विकास गर्ने हो, यहीँ हित हुने कार्य गर्नुपर्छ। तपाईँ र हामी सम्पूर्ण लागि पर्नुपर्छ। सम्पूर्ण दर्शक जनताहरू, मेरा चाहिँ आफन्त मित्रजनहरूलाई मैले यो आदेश जानकारी दिएको हो। अब देश भड्खालोमा गइसकेको अवस्था छ। त्यस कारणले एउटा कञ्चन, एउटा सीता सबिताको मात्रै कुरा गर्ने होइन, धेरै कञ्चनहरू, धेरै निर्मलाहरू, यो त सुरुवात मात्रै हो, अरू निर्मलाहरू धेरै मर्नेछन्, निर्मला जस्ता धेरै घटना हुन्छ भनेर अनलाइन टिभीमा मैले भनेको थिएँ। मलाई खुब त्यति बेला पिटौँला जस्तो गर्यो त्यो टुप्पे एउटा युट्युबे आएर मलाई हेर्नुहोस्, आज मैले त्यही कुरा देखिरहेको छु। सिधा कुरो हो बाबु, यहीँ मेरो भित्र आएर त्यसै गर्यो, कुटुम्ला जस्तो गर्यो। आज 4000 कति सय बलात्कृत भए, खै त्यसले कहाँ के गर्दैछ, के के काम गरौँ मलाई थाहा छैन, म चिन्दा पनि चिन्दिनँ को हो।
तपाईँलाई कुटुला झैँ गर्यो, कसले चाहिँ गर्यो भन्नु?
कुटुम्ला झैँ नै गरो बाबु, युट्युबे बोक्ने, मेरो अन्तर्वार्ता लिएर पैसा कमाउने, म सिधा कुरो भन्छु बाबु, सिधा कुरो मेरो यही नै हो। हेर्नुहोस्, यो नकाट्नुहोस्, यो राख्नुहोस्, सिधा कुरो त्यही हो।
हस्, सबै आउँछ,
पत्रकार भाइ जति पनि हेरेर बस्नुभएको छ सम्पूर्णलाई धन्यवाद। म साह्रो बोलेँ होला, रिसले पनि बोलेँ होला। यहाँको बाल दिवस मनाऊ, यहाँका शिक्षा दिवस मनाऊ, यहाँका चाहिँ संस्कार संस्कृति, यहाँको दसैँ तिहार चाडपर्व, दसैँका लागि एक दिन छुट्टी, के हो यो पारा? के को यो नारी दिवस यो अन्तर्राष्ट्रिय हुँदा चाहिँ बिदा हुनुपर्ने, अनि दसैँ तिहारको चाहिँ के हो एक दिन? मेरा दाजुभाइ दिदीबहिनी सरकारी जागिर खाने पनि जान पाएन, भोलि त अफिस जानुपर्ने भने 5 दिन छुट्टी नै भएन। पहिला हुन्थ्यो, यही हो चलन, यस्तै हो भाइ पारा, यही चिजले चल्छ देश हाम्रो, अब चल्दैन। सम्पूर्ण नारीहरू जागौँ, उठौँ, नैतिकताको साथ आफ्नो कर्म अगाडि बढाउँ। म अहिले एकैछिन भावुक भएँ, मैले चिनेको भाइ बितेको खबर, मारेको या मरेको के हो, त्यो भाइको निष्पक्ष छानबिन हुनुपर्छ।
नाम पनि भनिदिनु।
सञ्जीव भण्डारी यहीँ आएर हेराएको मान्छे, मसँग फोटो खिचेको मान्छे, म एकदम विक्षिप्त भएको छु, बोल्न सकिनँ, सरी भाइ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।